दर्शकवृन्दहरू हार्दिक नमस्कार। अहिले तपाईँ हेर्नुहुन्छ फरक स्पोर्ट्स। यति बेला म बाह्रको निजगढ 4 स्थित यो पुरानो निजगढमा छु र यो पुरानो निजगढको गौरव निजगढ गोल्ड कप सञ्चालन हुने गरेको यो रङ्गशालामा छु, जहाँ यहाँ भएको विकास पूर्वाधार र योजनाको बारेमा आज चर्चा गर्नेछु। यसका निम्ति निजगढ युवा क्लबको अध्यक्ष हामीसँग हुनुहुन्छ। स्वागत छ।
हजुर नमस्कार।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम विश्वेश्वर कुमार चौधरी। म पहिला यही बनाएको रङशालाको सचिवमा थिएँ। अहिले हाल आएर म निजगढ युवा क्लबको अध्यक्ष भएँ।
अध्यक्ष हुनुहुन्छ। तपाईँको कार्यकालमा यो तपाईँ सचिव भएर यो काम गर्दै गर्दाखेरि चाहिँ यहाँ अहिले हामीले हेऱ्यौँ विगतको भन्दा यहाँ राम्रो विकास भइरहेको देख्यौँ होइन, यो एउटा देखिने गरी विकास देखिन्छ।
हजुर।
यो खालको प्रगति जुन भएको छ यो चाहिँ कसरी सुरु भयो र यहाँ के के कति लगानी भएर यो कामहरू भएको छ, यहाँ के के काम भयो बताइदिनुहोस् न।
अब यहाँ चाहिँ पहिला हामी त्यतिको थाहा थिएन, पछि गएर हामी सबैले भन्यो गाउँमा एकचोटि मधेस प्रदेश जानु अनि रङशाला पहल गर्नु। अनि त्यहाँ गएपछि हामी मधेस प्रदेश गए जनकपुर। त्यहाँ गएर हाल्दाखेरि सुरुमै 25 लाख पऱ्यो। अनि अलि उत्साह जाग्यो, ल अर्कोचोटि पनि हाल्दा आउँछ कि भनेर। अनि त्यसपछि सङ्घमा गएँ, सङ्घबाट पनि 15 लाख आयो। अनि हाम्रो यो सुरु भयो। अब हामी लगभग बिस्तारै चारैतिर रङशाला बनाउने
जस्तो प्याराफिटको काम अहिले लगभग कति क्षमताको चाहिँ यो प्याराफिट तयार भयो त?
आँटमा छ। अब क्षमता त अब हामी एउटा कोलम कोलमको बनाएको थिएँ, त्यो हजार हजारजना बस्ने गरी।
भनेपछि यो चाहिँ 2000 क्षमताको भयो टोटल जोड्दाखेरि
हजुर हजुर। 2000 भनेपछि बढी नै होला अहिले।
2000 भन्दा बढी क्षमताको चाहिँ यो प्याराफिट तयार भएको छ होइन, पक्की रूपमा चाहिँ यो प्याराफिट तयार भएको छ।
हजुर 25 जति। हजुर।
अनि यसको कम्पाउन्ड लगायतको कामहरू चाहिँ अझै बाँकी देखिन्छ होइन, के के काम गर्न चाहिँ अब बाँकी छ मुख्य चाहिँ?
अझै मुख्य चाहिँ चारैतिर हामी जाली लाउने, जाली नभए त्यस्तो वाल चाहिँ लाएर चारैतिर त्यो घेराबेरा लाउनु पर्छ।
त्यो बाँकी छ होइन।
हजुर।
त्यसको लागि चाहिँ तपाईँहरूले यो वर्ष नै केही तयारी गर्नु भएको छ कि के छ यो बजेटहरूको बारेमा
अब बजेटहरूको खासै त त्यति तयारी छैन। भर्खर भर्खर म पनि एक महिना भयो भर्खर अध्यक्ष भएको, क्लबको अध्यक्ष।
क्लबको? ए भनेपछि अब के के छ त योजना तपाईँहरूको?
अब योजना त हाम्रो धेरै छ, चारैतिर त्यो घेरा त्यो लाएर बिचमा पनि जुन हुन्छ नि जाली तार त्यो लाउने विचार छ।
जस्तो धेरै ठाउँमा चाहिँ कतिपय ठाउँको हामी हेर्छौँ पूर्वाधारहरू तयार छन् तर खेल्ने खेलाडी नभएको अवस्था छ। तपाईँहरूकोमा चाहिँ यहाँ कतिको खेलाडीहरूको उत्साह छ, उहाँहरू कतिको सक्रिय हुनुहुन्छ, के के गेमहरू हुन्छ यो मैदानमा?
यो मैदानमा त धेरै गेम हुन्छ। अब सुरु सुरुमा निजगढ गोल्ड कप भएको हो। यसपालि अब 2-3 वर्ष यता जिल्लाको विभिन्न खेलहरू भइरहेछ।
लिगहरू।
जिल्ला लिग भएको, अन्डर 14 त्यो विद्यालय स्तरीय भएको छ। अब गोल्ड कपको पनि तयारी हुँदैछ, निजगढ गोल्ड कप
भनेपछि अब निजगढ गोल्ड कप यो वर्ष सञ्चालन हुन्छ कि अर्को वर्ष कुर्नुपर्छ?
अर्को वर्ष 2083मा।
2083मा निजगढ गोल्ड कप हुँदैछ। यो खुसीको कुरा हामी तपाईँलाई सुनौँ दर्शकवृन्दहरू।
हजुर
यो ठाउँको चाहिँ एउटा राम्रो प्रतियोगिता हो जुन प्रतियोगिता आफैमा पनि निजगढसँग पहिचान जोडिएको छ। निजगढ गोल्ड कप यो चाहिँ विगतमा सञ्चालन हुँदै आएको र केही वर्ष यता हुन नसकेको अवस्थामा तपाईँ नेतृत्वमा आएपछि अब यसलाई चाहिँ सञ्चालन गर्ने तपाईँ योजनामा बनाउनु भएको छ नि त।
हजुर हजुर।
भनेपछि अब निजगढको पहिचानसँग जोडिएको निजगढ गोल्ड कप सञ्चालन हुँदैछ, यो खेल मैदान सुविधा सम्पन्न बन्दैछ, यसले चाहिँ यहाँको खेल क्षेत्रलाई कुन उचाइमा पुर्याउँछ त?
अब यहाँको खेललाई भन्यो भने धेरै उचाइमा पुर्याउँछ यहाँ त। अब भनेपछि यहीँबाट राष्ट्रिय प्लेयरहरू पनि उत्पादन भइरहेछ निजगढ।
हो, यो ठाउँबाट भइरहेको छ।
हजुर हजुर।
जस्तो नाम लिनु पर्दाखेरि
सुरुमा त जन्मजय धामी, समीर कुमार, अब लगतै निस्क्यो, अब धेरै निस्क्यो। अब अरू अरू ठाउँबाट पनि यहाँ आएर खेल्ने अनि अरू ठाउँबाट निस्क्यो
भनेपछि राष्ट्रिय खेल खेलाडी उत्पादनको पनि थलो बनिरहेछ होइन।
थलो बन्यो। हजुर
हुन्छ, तपाईँहरूको यो कामहरू पनि अगाडि बढ्दै जाओस् र तपाईँले घोषणा गरे जस्तै निजगढ गोल्ड कपलाई हामीले राम्रोसँग कभरेज गर्ने होइन, सुरुदेखि नै हामीले त सहयोग गर्दै आएको पनि छौँ र यसमा चाहिँ सहकार्य गर्ने मौका मिलोस् भन्ने म कामना पनि गर्छु र तपाईँलाई यो कुराकानीलाई धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर, धन्यवाद।
faraknepal.com, सधैँ फरक।